मेलम्ची खानेपानी आयोजनामा इटालियन कम्पनी सीएमसीले प्रयोग गरेका करोडौं मूल्यका उपकरणहरू लामो समय ठेक्का नलाग्दा र नयाँ कम्पनीले प्रयोग नगर्दा ती उपकरणहरू नष्ट हुने अवस्थामा पुगेका छन्। यो दृश्य राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना अन्तर्गत काठमाडौँको सुन्दरीजलमा अलपत्र परेका उपकरणहरूको हो। करोडौं रुपैयाँ मूल्य पर्ने यी उपकरणहरू खानेपानी आयोजनाका लागि प्रयोगमा आउन सक्ने भए पनि ठेकेदार कम्पनीले नयाँ उपकरणहरू प्रयोगमा ल्याएका कारण यी उपकरणहरू अलपत्र परेका हुन्। तर यसको संरक्षण र प्रयोगमा आयोजनाले पूर्णतः व्यवस्था गरेको छ।
उहाँ त पुरै बुझ्नुहुन्छ होला।
विवादै विवादका बीच निर्माण कार्य अगाडि बढिरहेको मेलम्ची खानेपानी आयोजनामा यसअघि काम गरेको इटालियन कम्पनीले प्रयोग गरेका उपकरणहरू लामो समय ठेक्का लगाउन नसक्नु र नयाँ कम्पनी सिनो हाइड्रोले उपकरणको प्रयोग नगर्दा राज्यलाई करोडौं रुपियाँ नोक्सानी भएको छ। पछिल्लो समय राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले यसबारे चासो देखाएको छ।
यहाँ सुन्दरी जलमा थन्किएका जति पनि उपकरणहरू छन्, राष्ट्रको सम्पत्ति भए राष्ट्रले यसलाई चाहिने अलिकति सेक्योर गर्नु पर्यो। यदि ठेकदारको हो भनेदेखि ठेकदारले यत्रो घाटा हुँदाहुँदै अझ त्यो उपकरणलाई झन् त्यसलाई ड्यामेज पारेर झन् किन घाटा लागिराखेको छ भन्ने कुरा इत्यादि, यो कसको हो र कसको मातहतको यो सामान हो भन्ने कुरालाई राम्रोसित केलाउन हामी यहाँहरूको सहयोगका साथ त्यो कुरा बुझ्न भनेर यो अनुगमन थालेका हौँ।
सरकारले आगामी असारसम्म मेलम्चीको खानेपानी काठमाडौँसम्म ल्याइ पुर्याउने बताएको छ। गत साता खानेपानी मन्त्रालयले श्वेतपत्र जारी गर्दै असार मसान्तभित्र खानेपानी ल्याइ पुर्याउने घोषणा गरेको थियो। तर आयोजनाका यस्ता महत्त्वपूर्ण उपकरणहरू प्रयोगमा नआई अलपत्र अवस्थामा रहनुले अझ बढी नोक्सानी हुने निश्चित जस्तै छ। समिति सभापति तारादेवी भट्टले आगामी असारसम्म पानी ल्याउने लक्ष्य सरकारको रहेको, तर यस्ता उपकरणको प्रयोगमा ध्यान नदिई लागत बढाउने काम भइरहेको भन्दै समितिले अनुसन्धान गरी सरकारलाई निर्देशन दिने बताएका छन्।
यी कुराहरू अवगत गराउनेछौँ। हाम्रो समितिले सरकारमाथि ओभरसाइट रोल गर्ने, सरकारले के गरिराखेको छ र यी विभिन्न यस्ता समस्याहरू खानेपानी जस्तै यी समस्याहरू हामीले सरकारलाई अवगत गराएर उसलाई चाहिने निर्देशन दिने काम हामीहरूले गर्ने गर्छौँ।
आयोजनाले हालसम्म 94% भौतिक प्रगति भएको र 27 अर्ब 94 करोड रुपियाँ खर्च भएको जनाएको छ। गत वर्ष इटालियन कम्पनी सीएमसीले आयोजनाबाट हात झिकेपछि सरकारले पुनः चिनिया कम्पनी सिनो हाइड्रोसँग गत असोजमा 15 महिनाभित्रमा काम सक्ने गरी सम्झौता गरेको थियो। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।